नेपाली सेनाका विभिन्न 19वटा तालिम केन्द्र, पृतना, बाहिनी तथा गणहरूमा 2081 मङ्सिर 16 गतेबाट सञ्चालित 9 महिने सैन्य आधार तालिम असोज 27 गते सम्पन्न भएको छ। तालिम सम्पन्न भएसँगै देशभरबाट 349 जना महिला सहित कुल 2450 जना सैन्यहरू दिक्षित भएका छन्। दीक्षान्त समारोहका अवसरमा देशका विभिन्न स्थानहरूमा सैन्य जवानहरूले प्रदर्शन गरेका जोसिलो अन्तिम दलेल कवाजको रथीवृन्द तथा ज्येष्ठ अधिकृतहरूले निरीक्षण गर्नुका साथै उत्कृष्ट शिक्षार्थीहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। सोही क्रममा नेपाली सेनामा पहिलो सैन्य तालिम केन्द्रका रूपमा 2038 सालमा स्थापित नुवाकोट जिल्लाको त्रिशुली स्थित नम्बर 1 सैन्य तालिम केन्द्रमा सञ्चालित सिसम 82 सैन्य आधार तालिमको दीक्षान्त समारोह सैनिक तालिम महानिर्देशक उपरथी श्री ध्रुव प्रकाश शाहको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। दीक्षान्त समारोहमा सैन्य जवानहरूले शानदार दलेल कवाज प्रदर्शन गरेका थिए। सोही अवसरमा 139 महिला र 194 पुरुष गरी जम्मा 333 जना सैन्य शिक्षार्थीहरूमध्ये समग्र तालिममा सर्वप्रथम हुने सैन्य विमल बलाल र महिलातर्फ प्रथम हुने सैन्य प्रतिमा बडाललाई सैनिक तालिम महानिर्देशक उपरथी श्री शाहले पुरस्कार प्रदान गर्नुभएको थियो।
मलाई सैन्यबाट सिपाहीमा प्रवेश गरिरहेको क्षणमा चाहिँ धेरै प्राउड फिल भइरहेको थियो। म देशको लागि अब सक्षम भएँ।
यसैगरी देशका विभिन्न स्थानहरूमा तालिम समापनका अवसरमा आयोजित अन्तिम दलेल कवाज कार्यक्रम अन्तर्गत सम्बन्धित पृतनापति, बाहिनीपति लगायतका ज्येष्ठ अधिकृतहरूले कवाज निरीक्षण गर्नुका साथै उत्कृष्ट शिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। भव्यताका साथ सञ्चालित उक्त समारोहहरूमा रथीवृन्द, जिल्ला स्थित अन्य सरकारी निकायका प्रमुखहरू, नेपाली सेनाका अधिकृत, पदिक र सकल दर्जाको उपस्थिति रहेको थियो। साथै नवनियुक्त सिपाहीका आफन्त तथा परिवारजनले समेत अन्तिम दलेल कवाज अवलोकन गर्नुभएको थियो।
छोराको चाहिँ चासो सानैदेखि सेनामा भर्ना हुन्छु भन्ने यस्तो त्यो घरमा त्यो सानो सानो त्यो फिजिकलहरू गरिरहेको थियो हैन, म भर्ना नै हुन्छु भन्थे, भइ पनि हाल्यो।
मलाई धेरै खुसी लाग्छ। उसको सानैदेखि रहर पनि हो, बाबा मम्मीको चाहना पनि थियो एउटा छोरा चाहिँ नेपाल आर्मी बनाउने। उसले अहिले राम्रो गरेछ, उसलाई हामीलाई एकदम ठिक छ, खुसी छौँ हामी सबजना परिवार अहिले।
तपाईहरुले सिकाउनु भएको अनुशासन, तालिमदेखि म सबै कुरादेखि म एकदम खुसी छु हैन। Thank you so much यहाँको टिम अनि नेपाल आर्मी, नेपाली सेनाको भनेको चाहिँ देश जोगाउनेदेखि लिएर हामी सबैलाई जोगाउने हो भने म एउटा शानका साथ भन्न सक्छु, जबसम्म नेपाल आर्मी छ मेरो देश नेपाल कहिले नै डुब्ने छैन।
घर परिवार र आधुनिक जीवनशैलीका सुख सुविधाबाट टाढा रहेर 9 महिना अवधिको कठोर तालिमको क्रममा अनुशासित जीवन एवं शारीरिक र मानसिक रूपले चुनौतीपूर्ण सैन्य आधार तालिम पूरा गरी अन्तिम दलेल कवाज सम्पन्न भए पश्चात नवनियुक्त जवानहरू हर्षविभोर भएका थिए।
हाम्रोतिर खास गरी नेपाली सेनामा मान्छे आउन चाहन्न, मेरो इच्छा भएर म नेपाली सेनामा जागिर खान आएको सर। संसारको सबभन्दा ठुलो खुसी आजै प्राप्त भएको छ जस्तो सर लाग्छ सर।
बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा भन्ने अभिप्रायका साथ सञ्चालित सैन्य आधार तालिममा सैन्य जवानहरूले दुःख, कष्ट, परिश्रम र कतिपय चापपूर्ण अवस्थामा दिनरात झरी बादल, गाह्रो अप्ठ्यारो जस्ता परिस्थितिलाई समेत सहर्ष स्वीकार गरी देशको सिपाही बन्ने संकल्प लिएका हुन्छन्। विभिन्न सैन्य सिप कलाहरूको सैद्धान्तिक र व्यवहारिक पक्षका साथसाथै राष्ट्रियता, देश र जनताप्रति समर्पण एवं कर्तव्यलाई आफूभन्दा माथि राखी निस्वार्थ सेवाभावको विकास गर्ने सैन्य तालिमको कठोर यात्राले एकजना सामान्य नागरिकलाई जिम्मेवार, अनुशासित र सक्षम सैनिकमा रूपान्तरण गर्दछ।
वर्तमान समयमा लाखौंको संख्यामा हाम्रा युवा वर्ग विदेशी रहेको परिप्रेक्ष्यमा नेपाली सेनाको सदस्य भई मातृभूमिको सेवामा समर्पित हुन लागेका हजारौं नवनियुक्त सिपाहीहरू आआफ्नो समाजको लागि उदाहरण बनेका छन्। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र जनताको रक्षार्थ समर्पित यी कर्मठ जवानहरूको आगामी सैनिक जीवन सुखमय र सफल रहोस्, हाम्रो शुभकामना।
भावना नले इमान्दारीका साथ गर्नेछु।